अनि कति देखाइराख्ने भनेर नदेखाएको, आज चाहिँ देखाउनु पऱ्यो। किनभने आज किन देखाएको भने स्पेसल रोटी बनेछ, नेप्टो चेप्टो। ए कुन कुन
नेपाल भारतको चिन ऊ के नेप।
कहिले कता लुकायो त्यो चारपाटे, देखाउ देखाउ भाइ,
लास्टमा छ।
छैन लास्टमा।
छोडिदेऊ छोडिदेऊ होस्। स्पेसल रोटीहरू छ कि आज कोही यता फर्क्यो कोही यता फर्क्यो, त्यो भएर चाहिँ देखाएको आज मैले फेरि।
भाइ
ओ my God, कसलाई फेरि खुर्सानी कसले?
सबैले।
मलाई पनि। ल भाइ खानु। मैले यहाँ क्यामेरा खोल्ने बेलामै आइसक्यो फेरि। गुड मर्निङ बाबु, यता हेर त, के को लागि thank you भनेको रे?
ए चाबी चाबी पानी
आयो आयो नानी, सौम्या आऊ न भित्र बस।
चाबी।
8:40।
हाम्रो होइन, हाम्रो नर्मल टाइम हो। म राम्रो बोल्छु है।
नर्मल।
स्मृतिका
कहिले झाए?
केमा अट्किँदो रहेछ यो?
हाम्रो बाबुको डगी।
लेफ्ट ह्यान्डबाट समातिरह ए राइट ह्यान्ड। म त राइट हात दुइटै हात पछि समात्छु कहिले कहिले त।
आमा म अब जानु लागेको। आमा कुन फुल उखाल्दैछ? ल बाई बाई नानी, ल दुईजनै ल बाई बाई। तिमीहरू नगएसम्म खिचिरहन्छु नि म। आमा कुन फुल भाँचिदिएँ मैले?
यो उखालिएको हो, यो पनि उखालेर यता, यो पनि उखालेर यता।
खोइ यो कहाँ थियो आमा यो गमला?
कोही यहीँ थियो।
यहीँ थियो, यहीँ थियो।
अनि तैँले यहाँबाट निकाल्यो होला, यसरी लाग्यो होला।
ए सरी आमा, मैले थाहै पाइनँ।
हजुर।
राति मैले त्यो स्कुटरको त्यो तिरपाल निकाल्दा, यहाँबाट निकाल्दा यही उखाल्दैछु अरे कि मैले। सरी, I'm sorry, यो निकाल्दा कि। ल है त बाबु, पैसाको रुख रे।
पैसाको रुख हुन्छ नि, पैसाको रुख हुन्छ अरे, हुन्छ नि।
यता यता हो त, के को रुख रे?
पैसा म भोलि पर्सि विदेशमा गएर कमाउनु।
पैसाको रुख। विदेशमा गएर पैसा, यहीँ पैसाको रुख हुन्छ भने तिमी यहीँ पैसाको रुख ओ के भन्छ रोप न।
यो चाहिँ केले खान्छ होला के यस्तो हेर न, मिलाई मिलाई खान्छ, यहीँ चिटार्छ, मुसाले खान्नै।
हस्, ए चिप्ले किरा होला आमा, मुसा होइन कि चिप्ले किरा, त्यो मसिनो मसिनो घैँटोवाला।
ऊ यहाँ अनि फेरि हुन्न, भागिजान्छ फेरि छैन।
आमाको डरले भाग्यो होला नि त।
के भनेको?
बाबु यता हेर त, के भन्छ दिउँसो भिडियो बनाएर पठाउँछौ?
के को भिडियो?
अनि जस्तो खेलेकोहरू, घरकोहरू, आमाकोहरू, हस् पठाऊ है, हुन्छ? खोइ यता त तिम्रो कुइनामा के भयो, के भयो? डन्डीफोर जस्तो आएछ त यहाँ त।
पहिलोदेखि तिनको
बादा रहा। ल ल ल म निस्केँ अब। आज म यताबाट स्टार्ट गर्छु है त, यहाँबाट जान्छु भन्नु पनि। मैले बाई गरिसकेँ।
बाई बाई एकचोटि चाहिँ।
बाई। राति नसुते आफ्नो बिस्तारमा नगएसम्म कतिचोटि गुड नाइट हुन्छ। के भन्दैछ बाबुले? बाबु के भनेको? यसको गफ सुन्नु पर्यो। के भने अरे बाबुले?
यो म, यो बाबा, यो सुषमा मम्मी,
यो
यो को,
ए तिमी उसलाई चाहिँ राम्रो गर्दो रहेछ फेरि।
यो नानी, नानी बाबु, यो त झन् खै म होला, यो म जस्तो बुढी भएछ नि त। यो र यो चाहिँ म।
आमा चाहिँ दुइटा दुइटा।
तिनटा तिनटा कसरी?
यसो कपिला हेर्न, एउटा दुईटा तिनवटा चारवटा पाँचवटा छ सात आठ,
ओहो कति राम्रो गर्यो है। ओह
कति धेरै मैले तैँले।
ल आमा अब त निस्केँ है म, साँच्चै हो।
आज त म छिट्टै जान लाग्यो, 8 बजे जान लाग्यो। आमा बाई, बाबु बाई। नमस्ते साथीहरू, स्वागत छ हजुरहरूलाई हाम्रो युट्युब च्यानलमा। म चाहिँ कति 8:15 बजीतिर आइपुगेको थिएँ। अनि आइपुगेँ मैले चाहिँ, अहिले चाहिँ 9:45 हुँदैछ। अनि मैले यो यिनीहरू गर्नुपर्ने थियो, गर्नु त मैले राति नै गरेको, तर टिपटिप लाउने र लकहरू गर्नु थियो, त्यो गरिसकेँ। अब यसको काम चाहिँ मेरो जम्मा के छ बाँकी भन्दा बत्ती न, यसको चाहिँ आइरन लाउनु मात्रै बाँकी छ, यो आज दिनुपर्ने हो नि त, यसलाई म अहिले साइड राखिदिन्छु। अनि यो अस्ति देखिसक्नुभयो भिडियोमा, यो बहिनीले फल्स गरेको, अनि यसको पिकोहरू पनि भइसक्यो। अनि मलाई चाहिँ यो साडी चाहिँ रेडिमेड बनाउनु पर्ने छ। मुजाको लागि चाहिँ यसरी नै खिप अस्ति नै उहाँ दिदीलाई नै लाउनु दिएर मैले यहाँ ठ्याक्कै मुजा गराएको नि, नभए अगाडि पछाडि खुम्चिन्छ कि, त्यही भएर मैले यहीँ खिपहरू सबै लगाएर राखेको थिएँ। यस्तैमा फल्सहरू पिकोहरू यस्तैमै गऱ्यो, सियो ननिकालेर यो भइसकेछ। अब यसलाई चाहिँ यो चाहिँ अब मेसिनबाट निकाल्नु पर्ने छ। यो चाहिँ मैले यहाँ मुजाको लागि चाहिँ ठिक्क रेडी पारेको छु। अनि यो चाहिँ अब के भन्छ, मेसिनबाट निकालेपछि आइरन मजाले लगाएपछि चाहिँ यो पुरै मुजा बस्छ क्या, मजाको हुन्छ, लाउनु नआउनेलाई पनि ठिक्कै हुन्छ। एउटा यो खालको मुजा हुन्छ र एउटा चाहिँ कट गरेर पुरै त्यसमै साडी पेटीकोट सबै अट्याच हुन्छ नि त, त्यो पनि हुन्छ। त्यसमा चाहिँ साडी अलिकति कस्तो भने आफ्नो लेन्थको हिसाबले लिनुपर्ने हुन्छ। त्यो भएर चाहिँ म प्रायः जस्तो चाहिँ त्यस्तो नबनाउनु होला भन्छु कि साथीहरूलाई चाहिँ। यो भएपछि सजिलो भयो क्या हाम्रो, जस्तोले लाए पनि जसले लाए पनि भयो। र भोलि पर्सि साडी बोर भएपछि हाम्रो अर्को काम पनि लाग्छ नि त। अनि त्यो भएपछि कुर्ता बनाऊ, जे बनाऊ, गाउन बनाऊ, त्यसको लागि चाहिँ यो खालको मुजा चाहिँ राम्रो हुन्छ भनेर चाहिँ मैले साथीहरूलाई प्रायः जस्तो चाहिँ म यहाँ आउनेहरूलाई चाहिँ यहीवाला बनाऊ भन्छु। अनि अब म यो मुजा हालिहाल्छु। 9:45 भइसकेछ, बोल्दा बोल्दा अब कति 2-3 मिनट बोलिसक्यो होला। अब चाहिँ म यो गरिहाल्छु फटाफट। अनि भुइँतिरको हालत हेर्नुहुन्छ भने यस्तो छ। अनि योहरू आइरनहरू यो बनाइसकेर, यो सबै बनाइसकेर अनि त्यसपछि बल्ल म आइरनहरू गरेर प्याक गरेर राखिदिएर बल्ल म यो सफा गरेर फेरि हिजोको त्यो यो काम बाँकी छ नि त, यसको काम त बाँकी छ, अनि यो गर्नुपर्ने छ। त्यसपछि फेरि के गर्छु पछिको पछि देखा जाएगा। मैले दुध ल्याएको छैन साथीहरू आज, दुध पनि गर्मीले साह्रै गर्मी छ नि त मेरोमा यहाँ भित्र, त्यो भएर चाहिँ दुध पनि ल्याएन मलाई फाट्छ भनेर। र अब चाहिँ म काम गर्छु। फेरि मैले यो दुईवटा सेट आइरन गरेर राखिसकेँ। यो पनि साडी यति राम्रो भयो नि, यो मोजा पनि यसरी कति राम्रो भयो। र यो सेट बनाइदिएँ दुईजनाको, यो दुईवटा सेट रेडी भयो। अनि मैले यो रेडी गरेर पनि भुइँ पनि पुरा पोचा लाएँ, पानी सर्फ पानीले पोचा लाएँ। त्यसपछि मैले खाना तताउनु राखेको छु। खाना चाहिँ अहिले खास त 11:30 मात्रै भयो, खाने चाहिँ मैले 12 बजी हो। त्यही पनि मैले कहिलेकाहीँ बत्ती जान्छ कि फेरि चिसो खाना खानुपर्छ। अनि चिसो भन्नाले बनाएको त अब बिहानै हो, त्यही पनि के तातो तातो मजा आउँछ नि त खानुलाई, त्यही भएर तताएर राख्छु। यताउता गर्दा ठिकै टाइम हुन्छ कि, त्यहाँ त तातिएर बसेको हुन्छ नि त। त्यसपछि अब मैले त्यो आज दिने त्यो काम पनि रेडी गरिदिएँ, यो पनि आजै दिने हो। यो खास मैले त्यो चाहिँ 4 इन्च काटेर तलको बनाउनु पर्ने छ र झुम्का बनाउनु छ। पहिला चाहिँ मैले क्यानक्यानपट्टि हाल्ने भनेको राम्रो लागेन कि त्यसमा, त्यही भएर। अनि यो चाहिँ मैले कम्प्लिट गरिसकेँ, त्यो हेभिङहरू सबै गरिसकेछ, यो फुकाल्ने मात्रै बाँकी छ, पछाडिको डिजाइन यस्तै छ। अनि यसमा चाहिँ बाहुलाको पट्टी चाहिँ मैले अलिकति सानो राखेँ कि। अनि फेरि मलाई आफूलाई चित्त नबुझेको चिजहरू फेरि मैले खोलिदिन्छु कि, त्यो चिज म राख्दिनँ कि, फेरि बनाउँदिनँ। अब यसलाई निकालेर मैले यहाँ यो होइन यहाँ पट्टी काटेको छु 5 इन्चको, 2 इन्च त रहन्छ नि त्यसमा, यो चाहिँ हाल्ने भनेर। अब यो अलिकति बाहुला फुकालेर थोरै थोरै फुकालेर चाहिँ मैले यो चाहिँ अब बाहुला बनाउने छ। अनि त्यसपछि त्यो काटेर बनाउनु छ। अनि त्यसपछि यो काम पनि कम्प्लिट हुन्छ। त्यसपछि चाहिँ म अर्को अस्तिको ग्रिन बनाऊँ कि, अनि अर्को दुईवटा बहिनीले यति धेरै छ क्या उहाँहरूको कपडा, अनि त्योहरू कटिङ गरौँ कि सोच्दैछु। पहिला यो बनाइसक्छु, यसलाई कम्प्लिट गरेर सकेर कम्प्लिट गरेर पुरा देखाइसक्छु म हजुरहरूलाई। त्यसपछि चाहिँ म के गर्छु भन्ने त्यसपछि सोच्नु पर्ला। अहिलेको लागि बिहान आएकोदेखि 8:15देखि काम गरेको गरेछु होइन, बसेको छैन एकछिन पनि।
अब म यो यतातिर लागेँ, मैले यतातिर सफा गर्छु। सरी, सफाइ मुखमा आयो। यो खोलेर यसको बाहुला म कम्प्लिट गर्छु पहिला। मेरो चाहिँ यो रेडी भइसक्यो साथीहरू। यसमा मैले एकदमै सिम्पल भन्नुभएको थियो बहिनीले, अनि त्यो भएर मैले एकदमै सिम्पल यो केही नगरेर, केही बर्डर सर्डर केही राखेन, सिम्पल बनाइदिएछु यो। अनि यस्तो, अनि यो चाहिँ पछाडि चाहिँ यसरी तुना बाँध्ने। अनि बाहुला मैले अघिको फुकालेर फेरि यत्रो ठुलो पट्टी राख्यो। अघि चाहिँ सानो थियो नि त पट्टी, अनि पछाडिबाट चाहिँ यस्तो बाँध्ने है। यो चाहिँ मोटाइ पनि ठिक छ, दुब्लाइ पनि ठिक छ नि त, त्यो भएर चाहिँ यो हो। ब्लाउजमा पनि मैले धेरै केही गरेको छैन, यत्तिकै राखेको छु यो चाहिँ। अनि यस्तो भएको छ साथीहरू, मैले आइरन पनि लगाइसकेँ, यो चाहिँ फुल रेडी भइसक्यो यो। अनि तल पनि मैले यो पिको गर्ने थिएँ, तर पिको होइन, यो यसरी नै मिसिनले नै खुटेर चाहिँ राम्रो देख्छ नि त। यो खुट्नु पनि त्यसरी नै भन्नुभएको थियो, केही बोर्डरहरू पनि नराख्ने। अनि यसरी चाहिँ अलिकति भारी जस्तो हुन्छ, त्यो भएर चाहिँ यसै राखिदिएको थियो कि मैले। यस्तो खतरनाक पानी पर्दैछ बाहिर, अनि फेरि पनि गर्मीले देखाइदिन्छु है मेरो यहाँतिर पसिना, यस्तो खतरनाक पसिना आएछ यतातिर। एकछिन मैले पङ्खा बन्द गरेँ कि यो भिडियो राम्रो आएन नि त। अनि पानी परेछ, भिडियो पनि अलिकति अँध्यारो अँध्यारो आउँछ होला। अनि यो मैले ठ्याक्क भयो। अब चाहिँ मलाई यो पनि भयो मेरो, अघि साडी ब्लाउज पनि भएको छ। अहिले बेलुका हो, सबैजना आउनुहुन्छ। यो चाहिँ मैले 7 बजीतिर आउनुहुन्छ होला त्यो बहिनी। अनि अर्को चाहिँ त्यो साडी ब्लाउज चाहिँ अहिले कति बजीतिर आउनुहुन्छ, जस अफिस छुट्टी भएर। अनि यो भइसक्यो साथीहरू। अब चाहिँ के भने, अब म चाहिँ अहिले अर्को कटिङ गर्छु सोचेको थिएँ, अर्को कटिङ नगरेर चाहिँ म यही बनाउनु पऱ्यो, किनभने सबै आधी आधी काम रहन्छ, यो कम्प्लिट गर्नु पर्ला। यो गर्छु, यही कम्प्लिट गर्छु म। माथिको त मैले यो बनाइसकेको छु के अरे, तल भित्रीसँग यो जोइन्ट गरेर अनि यो तल गर्छु। अनि तल पनि यो लगाउने कि यो नलगाउने भने तल सिम्पलै राख्ने। अनि सल बनाउनु पर्ने छ। अनि त्यसपछि सुरुवाल आज त बन्दैन सुरुवाल त। अनि सुरुवालको कपडा पनि अब यही खालको क्रेप छैन, सिल्कमा त छ, खोइ सिल्कमै बनाउँछु कि के गर्छु पछि हेर्छु म। अरू चाहिँ अब यो यस्तो बनिहाल्यो। यो बनाउनु त छिट्टै हुन्छ कि ब्लाउज पनि, यो खालको ब्लाउज चाहिँ एकदमै हेर्दा पनि एकदमै डिजाइनवाला, तर एकैछिनमा बन्ने कि, एकैछिनमा भन्नाले त्यस्तो एकैछिनमा त हुँदैन, जस बनाउनै पऱ्यो भने ल अर्जेन्टै भयो भने चाहिँ म आधी घन्टामा चाहिँ रेडी गर्न सक्छु कि यो ब्लाउज चाहिँ है। अर्को त होइन, किनभने अर्को त हातको काम बढी हुन्छ नि त, यसको हातको काम बढी हुँदैन, यो तल तल मात्रै हुन्छ, सबै मिसिनले बनाउने चिज हो नि त यो त। अनि त्यो भएको कारणले चाहिँ यो बनाउन सकिन्छ, तर त्यस्तै अर्जेन्ट पर्नु पऱ्यो, त्यसरी नभए खेली खेली बनायो भने चाहिँ अब 1 घन्टै लाग्छ। त्यो भएर यो चाहिँ भइसक्यो साथीहरू। अब म चाहिँ ओहो मेरो बाहुलाको यो ठुलो भएर, म त ठुलो भएर जहाँ पनि अड्किन्छ, कहिले मिसिनमै अड्किन्छ। अब चाहिँ हामी सिलाउनेतिर लाग्यो। ओहो, सिलाउनुभन्दा पहिला एउटा ब्लाउजहरू पेटीकोट चाहिँ त्यो साडीहरूसँगै दिने पेटीकोट हो कि यो चाहिँ उहाँले रेडिमेडै ल्याउनु भएको। यो सबै मैले अलिकति सानो पार्नुपर्ने छ, सबै ठुलो छ नि त यो। उहाँ चाहिँ अलिक दुब्लो दुब्लो हुनुहुन्छ दिदी। अनि यो चाहिँ पहिला गरिदिइहाल्नु पर्ला यो। त्यसपछि अलिकति भोक भोक लाग्दैछ, के गरौँ होला, चाउचाउ पकाएर खाउँ कि, शनिबार चाउचाउ खाँदै कि खाएको छैन, के गरौँ के गरौँ सोच्दैछु म अहिले। अहिले चाउचाउ खाने भए खानु पर्ला, एकछिन सोच्छु अनि त्यसपछि ल 3जनाको काम त कम्प्लिट भयो। बाहिर यस्तो पानी पर्छ खतरनाक, खतरनाक भन्दा नि हिजो त झन् यहाँसम्म पानी त पुरा यहाँभित्रसम्म आएको थियो, आज त त्यस्तरी आएको छैन, तर पानी चाहिँ मजाले दर्केको छ है पानी चाहिँ। कता गयो ग्रे धागो, ग्रे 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 यहाँ। अब चाहिँ सिलाउनु पर्यो। नानीहरूले पनि अलिकति 1-2 मिनटको भिडियो पठाएर चाहिँ मेहेन्दीहरू लगाएको, हाम्रो नानीले पनि राम्रो डिजाइन गर्छ कि उसले पनि। अनि पठाएछ कुन चाहिँले लगाएको, कसले के भिडियो पठाएछ, म त त्यतिकै हालिदिन्छु, चेक नगरेर हालिदिने हो, चेक गरिरहने टाइम पनि छैन। ल साथीहरू म यो फिटिङ गर्छु, अनि फिटिङ गर्दा गर्दा सोध्छु खाउँ कि नखाउँ भनेर। चाउचाउ खाजा त केही छैन मसँग अर्को त, यो बिस्किटको प्याकेट चाहिँ छ यो।
अरू त केही छैन मसँग। ल त अब यो पहिला यो गरिहालौँ।
दिदीहरू, आज चाहिँ के बनाउने होला? मेहेन्दी, यस्तो कलरको मेहेन्दी र सौम्या दिदीले बताउँदै हुनुहुन्छ। यो कसको हात हो भने उहाँचीको हात हो। खै मुख देखाउनु त। अनि
हाम्रो सेफ्टीको।
दिदी, खै तपाईँको मुख देखाउनु त। हेर्नु त, मेहेन्दी बनाएको यस्तो राम्रो लाग्यो रे। कति सेतो हात हो। अझै हेर्नु त, कति सेतो हात हो भन्दै बित्तिकै हाल्छ। ओ ओ।
ल यहाँ भन्न हात मेरो दिन्छ अर्को खोज।
यो चाहिँ न्यू मेहेन्दी हो गाइसहरू।
चाहिँ दुइटा मेहेन्दी लिएर आएको, अनि यो चाहिँ हामीले युज गर्दैछौँ।
यो अभिनवबाट ल्याएको हो।
होइन।
यो चाहिँ हाम्रो मेरो अभिनवको साथी छ कि, त्यो त्यहाँबाट ल्याएको होइन अरे, होइन गाइसहरू?
हेर्नु भने म कसम मेरो हातलाई बिग्रिन्छ कि।
त गाइसहरू, यति मेहेन्दी छ, एक दिनमा कहिले सिद्धिने?
एक दिनै सिद्धाइदिन्छ।
यो दुइटै।
खुट्टातिर लगाउँछु भन्नु।
बाई बाई गाइसहरू, अझै छ होला, बाई। यसो हेर्दा गाइसहरू भिडियो। अहिले चाहिँ यो युनिकाको दिदीको फोन थियो, पहिला भिभोवाला फोन थियो मेरो जस्तै, तर मेरो जस्तो त फोन नचलिने खालको के अरे, युट्युब हेर्दा नि त्यो के के हुने। फेरि अहिले त युनिका दिदी त कहाँबाट पो किन्नु भएछ है।
उनी बिग्रियो।
बिग्रियो। हेर्नु त गाइसहरू।
हेर्नुहोस् है कस्तो मेरो ल ल।
गाइसहरू, आज चाहिँ
हाम्रो मेहेन्दी आर्ट हुँदैछ। युनिकाले बिगारिहाल्यो गाइजहरू। यताको चाहिँ सुकिसक्यो। हामीले चाहिँ बनाउन चाहिँ यस्तो खोजेको, यस्तो भयो।
बाई गाइसहरू।
आउँदै आउँदैन साथी, आउँदै आउँदैन। सम्म तिमी भिडियो बनाइदिनु त ल।
फाइनली पछाडिपट्टिको मेहेन्दी कम्प्लिट भयो। यो सोमियाले लगाइदिएको, यो चाहिँ युनिकाको हातमा टनटने, यो युनिकाको हातमा। अहिले चाहिँ यो अगाडिपट्टि पनि भर्छ अनि फेरि देखाइन्छ। यो चाहिँ हाम्रो साउन आउने भन्दा अगाडि नै, लगभग एक हप्ता अगाडि।
मेरो चाहिँ चाउचाउ रेडी भयो। धेरै सोचेँ, धेरै सोच्यो, खाउँ कि नखाउँ, खाउँ कि नखाउँ भन्ने होइन। सोच्दा सोच्दा ए होस् खाइहाल्छु जस्तो लाग्यो, किनभने शनिबार खाएको थिएँ, त्यसपछि खाएको थिएन। घरकै खाजा खान्छु नि त म त, अनि चाउचाउहरू पनि धेरै किन खाने भन्ने जस्तो लाग्छ। आज चाहिँ धेरै सोचेँ सोचेँ सोचेँ, बिहानै एकजना साथीको ब्लग हेर्दाखेरिमा ओहो यस्तै थियो नि त, मजाले खानुभएको थियो। त्यो भएर चाहिँ म यस्तो दिमागमा ल्याएँ, खाउँ कि नखाउँ, खाउँ कि नल्याउ भन्दाखेरि यार ल ठिकै छ, कहिलेकाहीँ खानु त भइहाल्छ नि भनेर चाहिँ खान लागेको साथीहरू। तातो छ, कतिको पिरो भयो थाहा छैन। पिरो म धेरै हाल्दिनँ कि, एउटा पिरो त मलाई धेरै दिन हुन्छ, एउटा पिरोको प्याकेट त। ल लिएँ त। टेस्टी टेस्टी, पिरो त पिरै छ। 5:15 भइसक्यो, मैले यो खाजा खाउँ कि नखाउँ सोच्दा सोच्दै हेर्दै कस्तो देख्दै है खाउँ खाउँ मन लाग्ने भएको छ। मिठो। अब चाहिँ म 2-3 गाँस खाइसकेँ। अब चाहिँ आनन्दले त के भन्ने, खानैपर्छ छिटो छिटो, किनभने लिने आउने बेला भइसक्यो, 5 बढी भइसक्यो नि त। फेरि मलाई कस्तो अप्ठ्यारो लाग्छ कि मान्छेको छेउमा खाँदाखेरिमा, फेरि छोडौँ भने फेरि पछि सेलाउँछ, मजा आउँदैन। त्यही भएर म खाइसक्छु, भिडियो यहीँ एन्ड गर्छु। एकचोटि हेर्नुहोस् मेरो चाउचाउ। आजको लागि यति नै साथीहरू, भोलि फेरि भेटौँ न अर्को भिडियोमा। मेरो चाउचाउ चाहिँ राम्ररी हेर्नुहोस्, यति छ। हामी जस्तोले त्यो खाएको भिडियो बनायो भने त चल्दैन होला, किनभने फास्ट ठुल्ठुलो गाँस छिटो छिटो खानु सक्दैन। त्यो थोरै थोरै खाएर त के मन पराउने मान्छेले, लोभ लाग्दो खानु पऱ्यो नि, त्यस्तो हामी खान सक्दैन। ल है त साथीहरू, बाई बाई।